यस कार्यक्रम जोइस मेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।
अन्तिम दिनको अर्को चिन्ह मत्ती 24 यसले भन्छ, धेरैजनालाई अपमानित महसुस हुनेछ। आज मानिसहरू चाँडै मन छुने हुन्छन्। ओहो, र यो केवल अविश्वासी होइन, म मण्डलीका मानिसहरूको कुरा गर्दैछु। उनीहरूले एकअर्कालाई धोका दिनेछन् र एकअर्कालाई घृणा गर्नेछन्। धेरै झुटो अगमवक्ताहरू उठ्नेछन् र धेरैलाई भट्काउनेछन्। हामी यति धेरै सावधान हुनुपर्छ धोकाको बारेमा। केवल तपाईँले केही अनलाइनमा पढ्नुहुन्छ, यसको अर्थ यो सत्य होइन। आमेन। र यदि तपाईँ अरू कसैको बारेमा असभ्य पढ्नुहुन्छ भने तपाईँको मुखबाट पहिलो कुरा निस्किनु पर्ने हो, तपाईँले भन्दैमा म यो विश्वास गर्दिनँ। बाइबलले भन्छ कि प्रत्येक प्रमाण 2 वा 3 विश्वासी साक्षीहरूको बीचमा प्रमाणित हुनुपर्दछ। जसलाई वास्तवमा थाहा छ उनीहरूले के कुरा गरिरहेका छन्। जब कुरा काटेको सुन्नुहुन्छ, क्रिस्टले मलाई यो साँझ यस्तो कुरा गरेको मन पराउँदैनन्। 3 वा 4 वर्ष पहिले कसैले मलाई फोन गरेर र मलाई उनको बारेमा राम्रो कुरा भनेनन् र तपाईँलाई थाहा छ मैले के भने, म त्यो विश्वास गर्दिनँ। मैले भने यसमा विश्वास गर्दिनँ, म उनलाई चिन्छु र विश्वास गर्दिनँ। तर मैले भने म तपाईँलाई के भन्छु भने जब म यो फोन काट्छु म उसलाई फोन गर्छु र सोध्नेछु, के तपाईँ सम्झनुहुन्छ मैले तपाईँलाई फोन गरेँ अनि तपाईँले भन्नुभयो सत्य होइन। मैले उनलाई कल गरेर मैले भने यो सत्य होइन र जसले तपाईँलाई भन्यो तपाईँले तिनीहरूलाई कल गर्नुपर्छ र भन्नुपर्छ यो सत्य होइन। तपाईँलाई थाहा छ कि तपाईँले सुन्नुभएको कुरामा ध्यान नदिँदा तपाईँले कसैको प्रतिष्ठालाई कति छिटो बर्बाद गर्न सक्नुहुन्छ। म मात्र अन्य मानिसहरूको बारेमा कुरा गर्ने मानिसहरू, उनीहरूलाई उनीहरूको बारेमा केही थाहा छैन। यो केवल कठोर छ। म अर्को दिन अनलाइन पढ्छु, मलाई थाहा छैन किन मैले यो गरेँ, तर मैले निर्णय गरेँ कि म आफूलाई हेर्छु। सामान्य रूपमा म त्यस्तो केही गर्दिनँ, तर मैले सोचेँ आज उनीहरूले मेरो बारेमा के भनिरहेका छन् मात्र हेर्नेछु। त्यसैले मैले हेरेँ र मैले पढेको पहिलो कुरा हो, उनका सबै लुगाहरू गुचीबाट आउँछन्। मसँग गुचीको चस्माहरू पनि छैन, मसँग एउटा पनि छैन। मानिसहरू केवल भ्रम कुरा गर्छन्। मात्र तपाईँले मानिसहरूको पैसा चोर्नु भएको जस्तै तपाईँलाई देखाउने प्रयास गर्छन्। शैतानले मानिसहरूले विश्वास गरेको चाहँदैन र यसले सुसमाचार फैलाउन खोजिरहेका मानिसहरूलाई नराम्रो प्रतिष्ठा दिन खोज्छ। धन्यवाद, यदि मसँग केही गुचीको कपडाहरू छ भने तपाईँ अझै पनि मलाई प्रेम गर्नुहुन्छ, होइन त? एकपटक उनीहरूले मेरो बारेमा कागजमा लेखे कि मसँग $25,000 शौचालय छ। संसारमा कोसँग $25,000 शौचालय हुन्छ होला? तपाईँले $25,000 शौचालय किन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। मेरो मतलब मात्र मूर्खतापूर्ण कुरा। त्यसो भए तपाईँले सुन्नुभएको सबै कुरामा विश्वास नगर्नुहोस् र तपाईँ जे गर्नुहुन्छ यसलाई अरू कसैलाई नफैलाउनुहोस्। यहाँ के हुन्छ भनेर हेर्नुहोस्। जब तपाईँ कसैलाई केही भन्नुहुन्छ, यदि तिनीहरूले यसलाई विश्वास गर्न चाहँदैनन् भने पनि तिनीहरूले यसलाई पाएका छन् र तिनीहरूले यसलाई हटाउने प्रयास गरेका छन् र यसले उनीहरूलाई त्यो व्यक्तिप्रति अलि बढी रहस्यमय बनाउँछ जुन उनीहरू हुन सक्थे। आजको राति हामीले एउटा प्रतिबद्धता गर्नुपर्छ यदि हामी प्रेममा हिँड्न चाहन्छौँ भने। अरूको बारेमा असल कुरा भन्नु हो। अनि मलाई तपाईँको आमाले के भन्नुभएको छ भनेर बताउन दिनुहोस्। यदि तपाईँले केही राम्रो भन्न सक्नुहुन्न भने केही पनि नभन्नुहोस्। आमेन। एकअर्कालाई सुरक्षित राखौँ। के हामी त्यो गर्न सक्छौँ? हामी परिवार हौँ, आउनुहोस् हरेकको रक्षा गरौँ। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, चिसो भएर जानेछ।
अर्को अनुवादले भन्छ महान शरीरको प्रेम चिसो हुँदै जान्छ र यसको अर्थ मण्डली हो। तर के भइरहेको छ? सबै कारण संसारको समस्यामा मानिसहरू यसमा केन्द्रित छन्। र तपाईलाई थाहा छ, तपाईले जति धेरै समस्यामा ध्यान दिनुहुन्छ उति नै नराम्रो कुराहरू प्राप्त गर्नुहुनेछ। हामीले शैतानलाई आफैमा बस्न दिनु आवश्यक छ र हामीले परमेश्वरमा ध्यान केन्द्रित गर्न र मानिसहरूलाई मद्दत गर्न र अरू मानिसहरूको लागि आशिष बन्न र प्रेममा हिँड्न आवश्यक छ। कहिलेकाहीँ हामीलाई थोरै मद्दत चाहिन्छ। मैले मेरो खुट्टामा प्रेमको ट्याटु खोपेको थिएँ, त्यसैले मैले मेरो खुट्टामा हरेक पटक हेर्दा प्रेममा हिँड्न मलाई सम्झाउँछ। मलाई थोरै सहयोग चाहिन्छ, मलाई केही पटक सम्झाउन आवश्यक छ। आमेन। मेरो अर्को पनि छ, ठिक यहाँ पछाडि। ती मानिसले भन्यो कि डेभ र म उहाँले ट्याटु खोपेको सबैभन्दा बुढो मान्छेहरू थियौँ। र अर्कोपट्टिकोले भन्छ म येशूको हुँ। देखिस् शैतान, म किनिएको हुँ, रगतले बाँधिएको छु। र यही हो डेभसँग अमेरिकाको झन्डा छ। अब मलाई थाहा छ तपाईँहरूमध्ये कोहीले सोच्नुहुन्छ कि ट्याटु खोप्नु शैतानिक हो। ठिक छ, बाइबलमा यशायाहमा भनिएको छ कि त्यहाँ मानिसहरू थिए जसले आफ्नो हातमा ट्याटु बनाएका थिए, म प्रभुको हुँ भनेर। यशायाहमा यसले भन्छ कि परमेश्वरले आफ्नो हत्केलामा हाम्रो चित्र खोप्नु भएको छ। त्यसो भए तपाईँले कुनै राय लिनु अघि तपाईँ किन सम्पूर्ण पुस्तक पढ्नुहुन्न? आमेन। त्यसो भए जब तपाईँ ट्याटु खोप्न चाहनुहुन्छ तपाईँको लागि उत्तर यहाँ छ। परमेश्वरले सबैलाई प्रेम गर्न आज्ञा दिनुहुन्छ। लुका 6:32। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। त्यसो भए तपाईँलाई प्रेम गर्ने मानिसहरूलाई प्रेम गर्ने, यसले वास्तवमा तपाईँलाई आफ्नो बारेमा केही पनि बताउँदैन। यदि तपाईँ वास्तवमा परमेश्वरको प्रेमको बारेमा कुरा गर्न चाहनुहुन्छ भने तपाईँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ जो तपाईँसँग नराम्रो व्यवहार गर्दछन्, मानिसहरू जुन तपाईँको लागि राम्रो छैनन्। तपाईँ भन्नुहुन्छ ठिक छ, यो गर्न साँच्चै गाह्रो छ। ठिक छ, तपाईँले गर्नुपर्ने पहिलो कुरा भनेको यो गाह्रो छ भन्नु बन्द गर्नु हो। त्यो हाम्रो सबैभन्दा ठुलो बहाना मध्ये एक हो। ठिक छ, यो केवल गाह्रो छ, यो कठिन छ, कठिन छ। व्यवस्था 30 यसले भन्छ परमेश्वरले हामीलाई गर्न भन्नुभएको कुनै पनि कुरा धेरै गाह्रो छैन। त्यसैले हामीले यसो भन्न सुरु गर्न आवश्यक छ, परमेश्वरले मलाई जे गर्न भन्नुहुन्छ म त्यो गर्न सक्छु, यो धेरै गाह्रो छैन। बाइबलमा हामीले प्रेम भन्ने शब्द धेरै देख्छौँ, तर त्यहाँ 4 ग्रिक शब्दहरू छन् जुन सबै अनुवादित प्रेम हुन्, जुन एक प्रकारको लाजमर्दो कुरा हो। किनकि तब हामी सबैसँगै गाँठो पर्छौँ, हामी अरूको बिरालो मन पराउँछौँ, आइसक्रिम मन पराउँछौँ, हामी हाम्रो बच्चाहरूलाई प्रेम गर्छौँ, हामी हाम्रो घरलाई प्रेम गर्छौँ, हामी हाम्रो कारलाई प्रेम गर्छौँ। त्यो प्रेमको सबै जुन हामी कुरा गर्दछौँ न्यानोसँग जोडिएको छ, भावनासँग जोडिएको छ। हेर्नुहोस्, जब कसैले तपाईँसँग गलत व्यवहार गर्छ भने तपाईँसँग न्यानो भावनाहरू हुँदैन, तपाईँ तिनीहरूलाई कोठा बाहिर निकाल्न चाहनुहुन्छ। तर तपाईँलाई के थाहा छ, मैले बाइबल अध्ययन गरेको 45 वर्षमा पत्ता लगाएको एउटा कुरा, तपाईँले गलत काम गर्न मन पराउनुहुन्छ र अझै पनि सही काम गर्न छनौट गर्न सक्नुहुन्छ। आउनुहोस्, के तपाईँ मलाई सुन्दै हुनुहुन्छ? शरीरमा हिँड्नु भनेको आफ्नो भावना अनुसार हिँड्नु वा आफ्नै मन अनुसार हिँड्नु हो। त्यसैले म फेरि भन्छु, तपाईँले गलत काम गर्न मन पराउनुहुन्छ र अझै पनि सही काम गर्न छनौट गर्न सक्नुहुन्छ। र सबै यो छनौटको बारेमा हो। परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। के तपाईँलाई थाहा छ उहाँले हामीलाई स्वतन्त्र इच्छा दिएपछि के अवसर दिनुभयो? प्रियहरू, हामीले लिने हरेक छनौटमा केही न केही प्रकारको प्रभाव पर्छ। र म अगाडि जाँदैछु र यो अग्रिम भन्छु, हामीसँग धेरै अनाज्ञाकारी विश्वासीहरू छन्। ठिक छ, सबैले यी दिनहरू यो गर्छन्, तपाईँ सबै हुनुहुन्न।
र यदि तपाईँ एकमात्र व्यक्ति हुनुहुन्छ जुन तपाईँलाई थाहा छ कि यसले सही गर्छ, तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ। येशूले भन्नुभयो, यदि तपाईँले मलाई प्रेम गर्नुहुन्छ भने मेरो आज्ञा पालन गर्नुहुनेछ। यदि तपाईँले मेरो आज्ञा पालन गर्नुभयो भने म तपाईँलाई प्रेम गर्छु। उहाँले पहिले नै हामीलाई प्रेम गर्ने आफ्नो मन बनाउनु भएको छ। तर हामीले परमेश्वरप्रति हाम्रो प्रेम देखाउने एउटा तरिका उहाँप्रति आज्ञाकारी हुनु हो। र मैले पत्ता लगाएँ कि जब तपाईँ सही काम गर्नुहुन्छ, तपाईँलाई चोट पुर्याउँदा पनि तपाईँ गर्नुहुन्छ भने तपाईँ बढ्नुहुन्छ। जब सही कुरा गर्न सजिलो हुन्छ, तपाईँ पहिले नै परिपक्व हुनुहुन्छ। तपाईँले पहिले नै कठिन परिस्थितिहरू मार्फत जानुभएको छ र अब त्यो तपाईँको भाग हो। र तपाईँ परमेश्वरसँग जति हिँड्नुहुनेछ त्यहाँ त्योभन्दा बढी हुनेछ र त्यो भित्र र त्यो भित्रभन्दा बढी परमेश्वरसँग हाम्रो हिँडाइमा बढ्दै जान्छौँ। यसलाई आत्मिक परिपक्वता भनिन्छ। आमेन। र जहाँसम्म म चिन्तित छु, तपाईँ फेरि जन्मेपछि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जुन आत्मिक रूपमा बढ्दै जानु हो। तर त्यहाँ चार शब्दहरू छन्, ग्रिक शब्दहरू, अनुवादित प्रेम। त्यहाँ इरोस छ जुन भावनात्मक प्रेम हो। तपाईँले भेट्नु भएको यो राम्रो मान्छेको लागि तपाईँले महसुस गर्नुभएको प्रेम हो। तपाईँ जहिले पनि तपाईँले उसलाई देख्नुहुन्छ, तपाईँको मुटु कडा धड्किन्छ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु। ठिक छ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्योभन्दा अर्को कुरामा बिहे गर्नु राम्रो हुन्छ, किनभने म डेभलाई प्रेम गर्ने तरिका अहिले धेरै गहिरो छ। मैले उनीसँग विवाह गर्दा प्रेम के थियो भन्ने मलाई थाहा थिएन। तपाईँले प्रेम के हो भनेर थाहा पाउनुहुन्न जबसम्म तपाईँ मानिसहरूसँग केही कुराहरू मार्फत जान्नुहुन्न। तपाईँले प्रेम के हो भनेर थाहा पाउनुहुन्न जबसम्म तपाईँ मानिसहरूसँग केही कुराहरू मार्फत जान्नुहुन्न र तपाईँले केही कुरा गर्नुहुन्छ र तपाईँले तिनीहरूलाई बारम्बार माफ गर्नुहुन्छ। त्यहाँ भण्डार छ, त्यो पारिवारिक प्रेम हो। त्यो प्रेमको प्रकार हो जुन तपाईँले आफ्ना बच्चाहरू वा आफ्नो आमा र बुबासँग राख्नु भएको छ। त्यो प्रकारको प्रेम फिलियो, दाजुभाइको प्रेम हो, भावना प्रेम जुन हामी सबैले एकअर्काको लागि महसुस गर्छौँ। र ती सबै राम्रा छन्, तर जुन प्रेमको पछि हामी छौँ त्यो अगापे हो र त्यो दिव्य प्रेम हो। त्यो प्रेम हो जुन परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। अब ठिक छ, हामी सोच्दछौँ कि यो असम्भव छ, तर यो वास्तवमा होइन, किनकि बाइबलले भन्छ कि परमेश्वरको प्रेम पवित्र आत्माको माध्यमबाट हाम्रो हृदयमा प्रवेश गर्दछ जब हामी फेरि जन्मन्छौँ। जब हामी फेरि जन्मन्छौँ, त्यसो भए हामीसँग जे छ हामी दिन सक्छौँ। तपाईँसँग छ र कसैलाई आवश्यकता छ भने तपाईँ दिन सक्नुहुन्छ। त्यसकारण परमेश्वरले हामीलाई मानिसहरूलाई प्रेम गर्न आवश्यक पर्दैन, जुन प्रेमको ईश्वरीय प्रकारको प्रेम हो, जसको अर्थ तिनीहरूले यसलाई नष्ट गर्न केही गरेनन्। परमेश्वरले केवल प्रेम गर्नुहुन्न, उहाँ प्रेम हुनुहुन्छ। यही कारणले गर्दा हामी पापमा छँदा उहाँ हाम्रो पापको लागि मर्नुभयो। त्यसै कारण क्रुसमा हात र खुट्टामा किल्ला हानेर पिटिएको थियो। उहाँले भन्नुभयो, पिता उनीहरूलाई क्षमा गर्नुहोस्, उनीहरूले के गर्दैछन् सो जान्दैनन्। त्यो प्रेम हो। जब हामी मानिसहरूले हामीलाई के गरिरहेका छन् भनेर हेर्न र उनीहरूले हामीलाई के गरिरहेका छन् भनेर, आफूलाई के गरिरहेका छन् भनेर बुझ्न सक्छौँ। तपाईँले मलाई बुझ्नुहुन्छ? म फेरि भन्छु, हामी अझ बढी चिन्तित हुन आवश्यक छ। जब तपाईँ मलाई गलत बुझ्नुहुन्छ, यो म त्यो मार्फत जान सक्छु। मलाई निको पार्ने मेरो भित्री भागमा बस्नु भएको छ, तर तपाईँ आफैलाई चोट पुर्याउनु भएको छ। तपाईँको लागि प्रार्थना गर्न आवश्यक छ, किनकि तपाईँ आफ्नो जीवनसँग खेलवाड गर्दै हुनुहुन्छ, मलाई सही व्यवहार नगरेर। चार प्रकारको प्रेमको तीनवटा संलग्न भावनाहरू छन्, तर परमेश्वरको दिव्य प्रेमले गर्दैन। यो त्यहाँ हुन पनि सक्छ, नहुन पनि सक्छ। र हामीले मानिसहरूलाई एउटै तरिकामा व्यवहार गर्न आवश्यक छ जुन हामीसँग छ। मलाई थाहा छ, ठिक छ, तपाईँहरूमध्ये केहीले सोच्दै हुनुहुन्छ, ठिक छ, निश्चित रूपमा तपाईँ हामीलाई भन्नुहुन्छ कि परमेश्वरले हामीलाई ढोका बनाउन चाहनुहुन्छ र मानिसहरूलाई हामीमाथि हिँड्न दिनुहोस् र हामीलाई व्यवस्था गर्नुहोस्, ब्ला ब्ला ब्ला। ठिक छ, होइन, र म कति टाढा पुग्छु भन्ने कुरामा निर्भर गर्दैन, जुन सामान्यतया मैले मन पराउँछु त्यति टाढाको छैन।
म तपाईँलाई बताउने छु कि केही मानिसहरूलाई तपाईँले टाढाबाट प्रेम गर्नुपर्दछ। मैले मेरो बुबालाई लामो समयसम्म प्रेम गर्नुपर्थ्यो किनभने उनी एक यौन दुर्व्यवहारकर्ता थिए र यो उनको वरिपरि हुन बुद्धिमानी वा सुरक्षित थिएन। कसैले तपाईँलाई दुर्व्यवहार गर्न वा कुटपिट गर्न वा कसैलाई पूर्ण रूपमा तपाईँसँग कुरा गर्न, तपाईँलाई तल झार्न, तपाईँलाई समय समय बदनाम गर्न दिनु भनेको होइन। तर परमेश्वरले हामीलाई मानिसहरूलाई प्रेम गरेको चाहनुहुन्छ र यो वास्तवमा होइन। परमेश्वरले हामीलाई के गर्न आग्रह गर्दै हुनुहुन्छ त्यो गाह्रो छैन। तर म भएर जाने एउटा मुख्य कुरा प्रेम। परमेश्वरले सोध्नु हो, यो भावना होइन। त्यसो भए हामीले हाम्रो टाउकोबाट यो हटाउनुपर्छ वा हामीले कहिले पनि यो गर्न सक्षम हुने छैनौँ। यो कुनै अनुभूति होइन। आमेन। यो परमेश्वरको कुरा हो तपाईँभित्र। एउटै कुराको लागि मैले मेरो भाइलाई कति पटक क्षमा गर्नुपर्छ? ठिक छ, यसले जति पटक लिन्छ। प्रेम लामो समयसम्म दुःखदायी हुन्छ। यसलाई जसरी भन्नुपर्ने हो त्यसरी भनौँ, लामो दुःख, कष्ट। आमेन। डेभ र मैले विवाह गरेको 5 वा 6 वर्षको म कल्पना गर्न सक्छु, उसले धेरै दुःख पायो। र म तपाईँलाई भन्न सक्छु म आज यहाँ किन छु भन्ने कारणहरूमध्ये ऊ एक हो, किनभने डेभले मलाई त्यो प्रकारको प्रेम देखायो। प्रियहरू, परमेश्वरले मेरो लागि सही मानिस छान्नु भएको थियो। र जब मैले मेरो पहिलो पतिसँग विवाह गरेँ, जुन मेरो वरिपरि घुम्दै थियो र मलाई दुर्व्यवहार गर्दै थियो, म उनीसँग राति ओछ्यानमा बस्छु र प्रार्थना गर्दछु कि कुनै दिन परमेश्वरले मलाई कोही दिनुहुनेछ जसले मलाई साँच्चै प्रेम गर्नेछ। र म सधैँ भन्थेँ जसले मलाई मण्डलीमा लैजान्छ। म 9 वर्षको हुँदा फेरि जन्मेको थिएँ र म साँच्चै परमेश्वरको सेवा गर्न चाहन्थेँ, तर म केही सहयोग बिना यसलाई गर्न सक्दिनँ। म तपाईँलाई भन्छु, प्रेम, वास्तविक प्रेम, परमेश्वरको प्रेमको प्रकारको केही विशेषताहरू छन् जुन हामीलाई धेरै थाहा छैन। संसारमा धेरै विशेष मानिसहरू छन्। जोन ओर्टबर्गले भन्छन् दुम्सी मानिसहरू। तपाईँलाई थाहा छ एउटा दुम्सीमा 30,000 काँडाहरू हुन्छन्। उनीहरूको रक्षा गर्न बाहिर निस्किन्छन्। तपाईँलाई थाहा छ हामी हरेक प्रकारको पशुहरूलाई दिन्छौँ, तर मैले कसैलाई कहिले दुम्सी दिएको छैन। वास्तवमा तिनीहरू प्रेमला हुँदैनन्। तर तपाईँलाई के थाहा छ, मिलनको मौसममा दुम्सी एकसाथ भेट्ने बाटो खोज्छन्। यसले यो बताउँछ कि यदि इच्छा पर्याप्त बलियो छ भने तपाईँले थोरै दुखाइ पनि सहनुहुनेछ। अब तपाईँ देख्नुहुन्छ म साँच्चै यो प्रेमको काम गर्न चाहन्छु। मेरो मतलब म यो गर्न चाहन्छु र त्यसैले परमेश्वरले मलाई मद्दत गर्नुभयो। मैले यसलाई मेरो खुट्टामा छापेँ। म यसलाई स्वीकार गर्दछु, म यसको बारेमा पढ्छु, म यसको बारेमा प्रचार गर्छु र म यो नगरेसम्म चुप लाग्ने छैन। आमेन। त्यहाँ एक कठिन प्रेम छ। तिनीहरूले यसलाई बोलाउने शब्द यही हो र यसको साँच्चै अर्थ हो। तपाईँलाई थाहा छ तपाईँले कसैलाई मद्दत गरिरहनु भएको छैन जब तपाईँ तिनीहरूको लागि गरिरहनु भएको छ, तिनीहरूले आफ्नो लागि के गरिरहनुपर्छ। त्यसो भए तपाईँको 40 वर्षको बच्चा अझै पनि तपाईँबाट बाँचिरहेको छ भने त्यसो भए तपाईँले तिनीहरूलाई सर्न भन्नुभयो भने अझै मद्दत गर्न सक्नुहुन्छ। र मलाई लाग्छ कि मण्डली सबै प्रेमको बारेमा मिश्रित छ। ठिक छ, हामी केवल तिनीहरूलाई प्रेम देखाउन चाहन्छौँ। के तपाईँलाई थाहा छ मण्डलीमा एकजना केटा थियो, उसले पश्चाताप गरेको थिएन। पावलले उसलाई मण्डलीबाट बाहिर निकाले र उसले उसलाई जगाउनको लागि गरेको हो भन्यो।
कि उसले आफ्नो केक धेरै वा कम खान पनि सक्दैन। अन्य शब्दहरूमा, यदि तपाईँ यस सङ्गतिको हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ अनाचारमा बाँच्न सक्नुहुन्न। तर होइन, आज हामी त्यसो गर्दैनौँ। हामी केवल तिनीहरूलाई प्रेम देखाउन चाहन्छौँ। त्यो सधैँ प्रेम होइन। कहिलेकाहीँ तपाईँ कसैलाई बढी प्रेम गर्नुहुन्छ यदि तपाईँ उनीहरूसँग सामना गर्नुहुन्छ, तर त्यसपछि उनीहरूप्रति प्रेमिलो मनोवृत्ति जारी राख्नुहोस्। के हुन्छ धेरै पटक यदि हामी कसैको सामना गर्छौँ तब हामी तिनीहरूलाई हाम्रो जीवनबाट बाहिर राख्छौँ। र त्यो कुरा थियो जुन डेभले कहिले गरेन। मलाई प्रेम के हो थाहा थिएन र उहाँले मलाई देखाउनु भयो। र धेरै मानिसहरूले यसलाई हेर्न आवश्यक छ। र यसैले यो सन्देश मेरो लागि धेरै महत्त्वपूर्ण छ। र कारण म तपाईँलाई भन्छु, यो संसारको समस्याहरूको जवाफ हो। तिनीहरूले येशूलाई सोधे, सबैभन्दा महत्त्वपूर्ण आदेश के हो? परमप्रभु तिमीहरूका परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदय, प्राण, मन र शक्तिसँग प्रेम गर। र दोस्रो कुरा चाहिँ तपाईँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु हो। त्यति हो। तपाईँ भन्नुहुन्छ, ठिक छ जोइस, विश्वासको बारेमा के भन्नुहुन्छ? गलाती 5:6 भन्छ, तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। येशूले हामीलाई मर्कुस 11 भन्नुहुन्छ कि हामी सबै थोक माग्न सक्छौँ, परमेश्वरले गर्नुहुन्छ। हामीले प्रार्थना गर्न सक्छौँ कि पर्वत हटिजाओस् भनेर। तर हामीले बाइबलमा यदि र तरमा ध्यान दिनुपर्दछ। यदि तपाईँसँग कसैको विरुद्धमा केही छ भने यसलाई छोड्नुहोस्, छोडिदिनुहोस्, जान दिनुहोस्, नत्र तपाईँको प्रार्थनाहरूको जवाब पाउनुहुन्न। त्यसो भए म भन्न सक्छु कि यदि तपाईँले हरेक दिन 5 घन्टा हस्तक्षेप गर्नुभएको छैन भने मलाई मतलब छैन। यदि तपाईँले आफ्नो हृदयमा माफी दिनुभएको छैन भने तपाईँ आफ्नो प्राण बर्बाद गर्दै हुनुहुन्छ। येशूले भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। एक, सबैजनाले भन्नुहोस्, एक, प्रेम। मानिसहरूलाई प्रेम गर्नुहोस् जसरी परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। मानिसहरूलाई प्रेम गर्न निकै रमाइलो हुन्छ। आफ्ना शत्रुहरूलाई प्रेम गर्न, किनभने उनीहरूले यो बुझ्दैनन्। उनीहरूले तपाईँलाई पागल सोध्छन् किनकि उनीहरूले यो बुझ्दैनन्। तर त्यो कुरा हो जसले चिसो कडा हृदयलाई पगाल्छ। ठिक छ, परमेश्वरले कसरी हामीलाई हाम्रो शत्रुहरूसँग व्यवहार गर्न भन्नुहुन्छ? तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। त्यसो भए त्यहाँ केवल 3वटा सरल कुराहरू छन् जुन परमेश्वरले हामीलाई प्रेमको आवश्यकताहरू पुरा गर्न भन्नुहुन्छ। प्रेमको आवश्यकताहरूलाई पुरा गर्नु, प्रार्थना गर्नुहोस् जसले तपाईँलाई चोट पुर्याएका छन्, आशिष दिनुहोस् र तिनीहरूलाई श्राप नदिनुहोस्। र यसको अर्थ हामी तिनीहरूको बारेमा राम्रो बोल्छौँ र दुष्ट होइन। त्यसो भए जब कसैले तपाईँलाई चोट पुर्याउँछ, यसको मतलब तपाईँले तिनीहरूको लागि प्रार्थना गर्न आवश्यक छ र तपाईँले तिनीहरूको बारेमा नराम्रो भन्न पाउनुहुन्न। यसको अर्थ तपाईँले अरू कसैलाई उनीहरूले के गरे भन्न पाउनुहुन्न। प्रियहरू, के यो गाह्रो छैन? जब कसैले तपाईँलाई चोट पुर्याउँछ, तपाईँलाई उनीहरूको बारेमा नराम्रो थाहा छ र तपाईँले अरू मानिसहरूले भनेको सुन्नुहुन्छ, ओ तिनीहरू महान मान्छेहरू हुन्, तिनीहरू तपाईँलाई आफ्नो मुख बन्द राख्नु निकै गाह्रो हुन्छ। तपाईँ केवल भन्न चाहनुहुन्छ, ओ ठिक छ, म तपाईँलाई केही कुराहरू बताउँछु। र त्यसपछि बाइबलले हामीलाई भन्छ, यदि हाम्रो शत्रु भोकाएको छ भने खुवाउनुहोस् र यदि ऊ तिर्खाएको छ भने उसलाई पिउनको लागि केही दिनुहोस्। मेरो लागि यो एक वास्तविक सरल सूत्र हो। तपाईँले मलाई चोट पुर्याउनु भयो र मेरो पहिलो कुरा प्रार्थना हो। दोस्रो कुरा, म तिम्रो बारेमा कुरा नगर्ने प्रतिबद्धता गर्छु। र तेस्रो कुरा, यदि तपाईँलाई कुनै मद्दत चाहिन्छ भने परमेश्वरलाई सोध्छु र उहाँले मलाई तपाईँलाई भेट्न मद्दत गर्न चाहनुहुन्छ भने। यो एउटा चुनौतीपूर्ण काम हो, तर म विश्वास गर्दछु कि यो एकमात्र कुरा हो जुन यो बिरामी दुःखमय संसारलाई बदल्छ जुन हामी बाँचिरहेका छौँ। र तपाईँलाई थाहा छ, त्यहाँ हामीमध्ये धेरै छन् जसले कमसेकम विश्वासी हुने दाबी गर्दछ, यदि हामी संसारमा बाहिर निस्कन्छौँ र एक जस्तै कार्य गर्दछौँ र साँच्चै सुरु गर्दछौँ भने मानिसहरूलाई परमेश्वरको प्रेमसँग प्रेम गर्न यो अगापेद्वारा। म इमान्दारीपूर्वक विश्वास गर्छु र म सायद तपाईँलाई म पागल हुँ जस्तो लाग्छ, तर म इमान्दारीपूर्वक विश्वास गर्छु कि हामीले संसारलाई परिवर्तन गर्न सक्छौँ। तपाईँलाई थाहा छ, येशूले यो सन्देशको साथ संसारलाई उल्टो पार्नुभयो। आमेन।
यस कार्यक्रम जोइस मेयर मिनिस्ट्रिजका साथीहरू र साझेदारहरूका सहयोगद्वारा सम्भव भएको हो।